दोलखाका शिक्षासेवी तथा शिक्षाविद ईन्द्रबहादुर खड्कालाई ठाकुरप्रसाद शर्मा शिक्षा पुरस्कार अर्पण गरिएको छ। गुरु पूर्णिमाको अवसर पारेर साउन 13 गते ठाकुरप्रसाद शर्मा प्रतिष्ठानले खड्कालाई 51,000 रुपैयाँको पुरस्कार सहित सम्मान गरेको हो। शिक्षा पुरस्कारबाट सम्मानित खड्का जिरी माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक, जिरी क्याम्पसका पूर्व प्रमुख तथा जिरी बुद्धिस्ट कलेजका पूर्व क्याम्पस प्रमुख समेत हुनुहुन्छ। यसैगरी साहित्यकार सरस्वती पाण्डे सरसलाई पनि दुर्गा साहित्य पुरस्कारबाट पुरस्कृत गरियो। यो पुरस्कारको राशि 15,000 नगद र सम्मान पत्र रहेको छ। प्रतिष्ठानका अध्यक्ष डाक्टर सदानन्द कडेलको सभापतित्वमा कार्यक्रम आयोजना गरियो। कार्यक्रमका प्रमुख अतिथिको रूपमा पूर्व सचिव तथा भाषा आयोगका पूर्व अध्यक्ष डाक्टर लवदेव अवस्थी रहनुभयो। विशेष अतिथिहरूमा जसको नाममा प्रतिष्ठानको स्थापना भयो धादिङको आदर्श माध्यमिक विद्यालयका संस्थापक प्रधानाध्यापक तथा पूर्व राज्यमन्त्री ठाकुरप्रसाद शर्मा, शिक्षा पुरस्कार सिफारिस समितिका संयोजक प्राध्यापक डाक्टर शोभा खर कडेल, सम्मानित व्यक्तित्व इन्द्रप्रसाद खड्का रहनुभयो। यसैगरी विशेष अतिथिहरूमै दुर्गा साहित्य पुरस्कार सिफारिस समितिका संयोजक नरनाथ लुइटेल, सम्मानित व्यक्तित्व सरस्वती पाण्डे सरस, पुरस्कार संस्थापक दुर्गा रिमाल, नीलकण्ठ प्रज्ञा प्रतिष्ठानका अध्यक्ष बद्री प्रसाद दाहाल लगायत रहनुभयो। यता पूर्व मन्त्री सुरेन्द्र पाण्डे, पूर्व मन्त्री तथा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको पनि विशेष आतिथ्यता रह्यो। पानसमा बत्ती बालेर समुद्घाटन गरिएको कार्यक्रममा प्रतिष्ठानका सल्लाहकार रुकु कार्कीले अतिथि र सहभागीहरूलाई स्वागत गर्नुभयो। कार्यक्रममा सम्मानित स्रष्टा ईन्द्रबहादुर खड्काको परिचय प्रस्तुत गर्दै प्राध्यापक डाक्टर शोभा खर कडेलले 2003 सालमा जन्मिएका खड्काले 18 वर्षको उमेरमा कक्षा 1बाट औपचारिक शिक्षा आरम्भ गरेको जानकारी दिनुभयो। अध्ययन र अध्यापनमा निरन्तर लागि पर्नुभएका खड्काले स्नातकोत्तर तहसम्मको अध्ययन पूरा गरेको उहाँले बताउनुभयो। 2048 सालमा प्रतिनिधि सभा सदस्य समेत निर्वाचित खड्का 80 वर्षको उमेरसम्म पनि शिक्षा सेवामै सक्रिय रहेको उहाँले सुनाउनुभयो।
2003 वैशाख 8 गते दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका 1 जुगुमा जन्मनुभएका ईन्द्रबहादुर खड्का हाल जिरी नगरपालिका 6 बुलु डाँडामा थायी बसोबास गरेर सक्रिय जीवन बिताइरहनु भएको छ। उहाँले 2020 साल वैशाख 1 गते 18 वर्षको उमेरमा, एकदमै यो त उल्लेखनीय कुरा छ, 18 वर्षको उमेरमा एक कक्षामा भर्ना भई पढाइ सुरु गर्नुभएको थियो। क्षमतामा र कडा मेहनत गर्न सक्ने खड्काले 2020 साल चैतमा नै 1, 2, 3 उत्तीर्ण गर्नुभयो। 2025 सालमा एसएलसी उत्तीर्ण गर्नुभएका खड्काले त्रिभुवन विश्वविद्यालयबाट आइएड 2029 र बिएड 2031मा गर्नुभएको थियो। 25 वर्ष पश्चात उहाँले त्रिवीबाट 2056 सालमा समाजशास्त्रमा स्नातकोत्तर र 67 वर्षको उमेरमा 2070 सालमा त्रिवीबाट बौद्धिक अध्ययनमा स्नातकोत्तर तह प्रथम श्रेणीमा पास गर्नुभयो। उहाँले एमएड पनि अध्ययन गर्नुभएको थियो, तर थेसिस चाहिँ नै बुझाउन चाहिँ उहाँले पाउनु भएन भन्ने मैले प्राप्त गरेको सूचना। उहाँले जीवनमा 45 वर्षभन्दा बढी माध्यमिक विद्यालय र क्याम्पसमा शिक्षण गर्नुभएको छ। उहाँले जिरी माध्यमिक विद्यालय जिरीमा प्रधानाध्यापकको रूपमा 18 वर्ष, जिरी क्याम्पसको संस्थापक क्याम्पस प्रमुखको रूपमा 18 वर्ष र जिरी बुद्धिस्ट कलेजको क्याम्पस प्रमुखको रूपमा 9 वर्ष शिक्षण गर्नुभएको छ। त्यसै गरी उहाँले जिरी प्राविधिक विद्यालयमा पनि आंशिक रूपमा 7 वर्ष शिक्षण गर्नुभएको छ। हाल 80 वर्षको उमेरमा पनि स्नातकोत्तर तहमा बुद्धिस्ट अध्ययन विषय अनलाइनमा पढाइरहनु भएको छ। 2048देखि 2051 सालमा दोलखाबाट प्रतिनिधि सभाको सदस्य हुनुभएका खड्काले सरले राजनीतिमा निरन्तरता दिने रुचि नदेखाई। उहाँलाई त्यो उहाँको कुरा आफ्नो छ, त्यो धेरै कुरा म भन्दिनँ। उहाँले राजनीतिमा रुचि देखाउनु भएन र फेरि 2054 सालमा नै जिरी क्याम्पस स्थापना गर्न महत्त्वपूर्ण योगदान गरी आफैले संस्थापक क्याम्पस प्रमुखको जिम्मेवारी निर्वाह गर्नुभएको थियो। प्रौढ शिक्षा मार्फत शैक्षिक चेतना फैलाउन पनि उहाँको then छ। दोलखा जिल्लामा मात्र नभई देशकै निम्ति एक अब्बल शिक्षा सारथी हुनुहुन्छ ईन्द्रबहादुर खड्का।
अर्का सम्मानित स्रष्टा सरस्वती पाण्डे सरसको बारेमा बोल्दै नरनाथ लुइटेलले आफैले पढेको विद्यालयमा अहिले अध्यापकको रूपमा काम गरिरहेको उल्लेख गर्नुभयो। पाण्डेले स्थानीय पाठ्यक्रम र सन्दर्भ सामग्री लेखन, श्रव्य दृश्य सामग्री उत्पादनमा पनि काम गरिरहेको उहाँले बताउनुभयो। 2067 सालदेखि गजल लेखेर साहित्यमा पाइला टेकेकी पाण्डे गजल, कविता, कथा, बालकथा, समालोचना आदि विधामा कलम चलाउँदै आएको पनि उहाँले जानकारी दिनुभयो।
सरस्वती पाण्डे सरस 2046 सालको 8 महिना 9 गते यहाँ जन्म भएको हो धादिङमा र धुनबेसीमै अहिले पनि उहाँ शिक्षण सेवामा सम्बद्ध हुनुहुन्छ। एलएलबी र एमएड, दर्शनाचार्य, एमफिल, नेपाली साहित्यमा एमफिलसम्मको औपचारिक शिक्षा आर्जन गरिसक्नुभएकी सरस्वती पाण्डे पेसाले शिक्षण, त्यो पनि विगत 12 वर्षदेखि आफू जन्मेकै ठाउँमा त्यही विद्यालयमा जहाँ उहाँले एक कक्षादेखि 10 कक्षासम्म पढ्नुभयो त्यही विद्यालयमा अहिले पढाउँदै हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ। धुनीबेसीमै रहेको धुनीबेसी आदर्श क्याम्पसमा अध्यापन गरेको 2 वर्षको अनुभव रहेको छ भने स्थानीय पाठ्यक्रम र सन्दर्भ सामग्री लेखनमा सहभागी भई त्यो कार्य सम्पन्न गरेको देखिन्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गर्ने श्रव्य दृश्य सामग्री निर्माणमा सहभागी भएको देखिन्छ भने 2066 सालमा गजल लेखेर नेपाली साहित्यमा साहित्य लेखनमा प्रवेश गरेकी सरस्वती, त्यो पनि त्यो उनको पहिलो गजल, उहाँको पहिलो गजल चाहिँ मञ्जरी भन्ने एउटा पत्रिका सामूहिक सङ्कलन महेन्द्र रत्न क्याम्पसबाट प्रकाशित भएको, केही अङ्क निस्किएर त्यो रोकियो। महेन्द्र रत्न क्याम्पसमा पढ्दा मञ्जरी नाम गरिएको पत्रिकामा या साहित्यिक पत्रिकामा निकालेको त्यो गजल चाहिँ उहाँको पहिलो प्रकाशित रचना हो 2066 सालमा। यहाँ सम्झनै पर्ने कुरा, भन्नै पर्ने कुरा के हो भने जुन क्याम्पसमा सरस्वती पढ्न आउनुभयो त्यो क्याम्पसमा नरनाथ लुइटेल सर पढाउँदै हुनुहुन्थ्यो। यस अर्थमा सरस्वती पाण्डेको गुरु म र अहिले उहाँ आफै गुरु बनिरहनु भएको यो अवस्था छ। अनि गजल, कथा, कविता, समीक्षा, समालोचना र समसामयिक विषयका क्षेत्रमा कलम चलाइरहेको र विभिन्न पत्र पत्रिका र अनलाइन पत्र पत्रिकाहरूमा प्रकाशित हुँदै आएको देखिन्छ भने सरी आमा, म र मेरो परिवार, आदित्यले मोबाइल होइन, अनि गुलाफी र भँगेरी, झिँगोको दाउ जस्ता 5वटा सचित्र कथाहरू का कृति प्रकाशित भएको देखिन्छ भने झन्डै एक दर्जन जति नाटक रेडियो नेपालबाट प्रसारण भएको पनि पाइन्छ।
सम्मानित स्रष्टा ईन्द्रबहादुर खड्काले आफ्नो कामलाई कसैले प्रशंसा गर्ला भनेर कहिले पनि नसोचेको बताउनुभयो। जिरीको कुनामा बसेर काम गरिरहेको तर धादिङका शिक्षासेवीको नाममा स्थापित संस्थाले पुरस्कृत गर्छ भने अस्वीकार गर्नुपर्ने कारण नभएको ठानेर स्वीकार गरेको उहाँले बताउनुभयो।
उहाँका शुभचिन्तकहरू, उहाँका चेलाहरूले जुन यो प्रतिष्ठानको गठन गरेर जुन यो व्यवस्था मिलाउनु भयो र उहाँलाई एउटा श्रद्धेयको रूपमा परिचित गराउनु भयो, उहाँहरू सम्पूर्णप्रति पनि म अभिवादन व्यक्त गर्दछु। म एउटा जिरीको कुनामा बसेर काम गर्ने व्यक्ति, न मैले कुनै कसैले चाहिँ मलाई स्याबासी देला भनेर नै मैले विद्यालयमा काम गरेँ, कलेज खोलेँ, सबै ठाउँमा मलाई त्यो कुनै अभिलाषा पनि थिएन, त्यो मेरो सोच पनि थिएन कसैले प्रशंसा गर्ला, कसैले स्याबासी देला भन्ने थिएन। मैले त आफ्नो जीवनमा आफ्नो कर्तव्य ठानेर काम गर्दै गएँ, त्यहाँका आवश्यकताहरूको चाहिँ परिपूर्ति गर्दै गएको मेरो प्रयास हुँदै गएको हो। त उहाँले यसरी समाचार दिनुभयो र बिस्तारो निम्तो पनि आयो। जे होस्, यहाँ आज म सम्मानित गर्नका लागि योग्य बनाउनु भएको, छनौट गर्नुभएकोमा हाम्रो श्रद्धानन्द सर लगायत उहाँको टिमप्रति पनि हार्दिक नमन गर्दछु, आभार व्यक्त गर्दछु।
अर्का सम्मानित स्रष्टा सरस्वती पाण्डेले आफूलाई योग्य ठानेर पुरस्कृत गरेको भन्दै प्रतिष्ठानप्रति धन्यवाद ज्ञापन गर्नुभयो। साहित्य साधना र आत्मसन्तुष्टिको विषय भएको भन्दै पुरस्कारले प्रेरणा, हौसला र जिम्मेवारी प्रदान गरेको उहाँले बताउनुभयो।
दुर्गा साहित्य पुरस्कारका लागि मलाई योग्य ठानेर पुरस्कृत गर्नुभएकामा दुर्गा साहित्य प्रतिष्ठानको पुरस्कारको स्थापना गर्नुहुने शिवप्रसाद अधिकारीज्यू र दुर्गा रिजालज्यूप्रति हार्दिक रिमाल, दुर्गा रिमालज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै पुरस्कार समितिमा, सिफारिस समितिमा बसेर मेरो नाम सिफारिस गर्नुहुने मेरा आदरणीय गुरु नरनाथ लुइटेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय यस ठाकुरप्रसाद शर्मा प्रतिष्ठानका अध्यक्षज्यू र प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साहित्य मेरो लागि साधना र आत्मसन्तुष्टिको विषय हो। साहित्यले मलाई आज यो स्थानसम्म पुर्याएको छ जो मैले सोचेकी पनि थिइनँ। मलाई साहित्यमा निरन्तर लागिरहनको लागि यो पुरस्कारले हौसला, प्रेरणाका साथै जिम्मेवारी पनि प्रदान गरेको छ।
प्रमुख अतिथिको मन्तव्य व्यक्त गर्दै डाक्टर लवदेव अवश्यले ईन्द्रबहादुर जस्तो अलौकिक व्यक्तित्व खोजेर सम्मान गरेको भन्दै प्रतिष्ठानलाई धन्यवाद दिनुभयो। यसबाट प्रतिष्ठानकै इज्जत बढेको उहाँले सुनाउनुभयो। अर्का सम्मानित स्रष्टा सरस्वती पाण्डे साहित्यको अनुशीलन गर्न सक्ने पात्र भएको उहाँले बताउनुभयो।
म लामो समय शिक्षामा बसेँ, तर यस्तो किसिमको एउटा चाहिँ स्तुत्य कार्य धेरै कम भएको छ। त्यस कारण मैले एकदमै संस्थाप्रति, प्रतिष्ठानप्रति पनि नमन गर्छु र उहाँहरूको जो विचार छ, जो इन्जिनियरिङ भयो नि यसमा, जसले यो विचारको जन्म दियो, जसले यो विचारको सिर्जना गर्यो, त्यो आफैमा अत्यन्त एउटा चाहिँ हामीलाई प्रेरणादायी कुरा छ। मैले यसको लागि एकदम आभार व्यक्त गरेँ र एउटा चाहिँ यहाँहरूले जे गर्नुभएको छ अरूले पनि सिक्नुपर्छ भन्ने एउटा दृष्टान्त पनि यो बनेको छ। ईन्द्रबहादुर सर, उहाँको बिम्ब, उहाँको विचार, उहाँको जो जीवन छ नि, त्यो जीवन भनेको मलाई चाहिँ एउटा चाहिँ यो एउटा आफैमा अलौकिक छ। नेपालको लागि यति एउटा अलौकिक काम चाहिँ हामीले गरेका रहेछौँ।
आदर्श माध्यमिक विद्यालयका संस्थापक प्रधानाध्यापक ठाकुरप्रसाद शर्माले आफ्ना गुणग्राही विद्यार्थीहरूले स्थापना गरेको प्रतिष्ठानबाट ईन्द्रबहादुर खड्का जस्ता शिक्षासेवीलाई सम्मान गरेकोमा आफू पुलकित भएको बताउनुभयो। शिक्षा सेवामा लागेर जुन सम्मान र माया पाएको छु, अन्य पेसामा लागेको भए त्यो प्राप्त नहुने उहाँले बताउनुभयो।
मेरो अवसरहरू धेरै थिए गर्ने, तर ती अवसरमा लागे भए पनि म खुब हुँदाखेरि सचिव हुन्थ्यो होला, मुख्य सचिव हुन्थ्यो होला, मेरो आर्थिक स्थिति अहिलेको भन्दा अलिकता बेटर हुन्थ्यो होला। तर यो किसिमको चाहिँ जुन सम्मान, गर्व गर्ने त्यो अवसर मलाई प्राप्त हुन्न थियो। आज म सन्तुष्ट पनि अत्यन्त सन्तुष्ट छु कि त्यो बेलामा मैले जुन निर्णय गरेछु त्यो निर्णय चाहिँ वास्तवमा सही समय सापेक्ष निर्णय भएछ भन्ने अहिले मलाई चाहिँ लागेको छ। म यहाँ चाहिँ अनुहार हेर्छु, आफूले पढाएका मान्छेहरू मन्त्री भए, भर्खर बोलेर गए। अहिले म यहाँ देखिरहेको छु आफ्नो आफ्नो विधामा उत्कृष्टता हासिल गरेका के अरे न्याय सेवामा म एउटा न्यायाधीश देखिरहनु भएको छु, केशवजी, यतै मैले पढाएका महानिर्देशक त्यहाँ देखिरहेको छु, निवृत्त भएका अरू साहित्यकारहरू देखिरहेको छु। त्यो सब देख्दाखेरि र आज जुन किसिमको पुरस्कारहरू धेरै स्थापना हुन्छन्, पैसा भएपछि मान्छेले पुरस्कार आफ्नो परिवारले पनि स्थापना गरिदिन्छ, सबैले स्थापना गरिदिन्छ। यस्तो किसिमको एउटा प्रतिष्ठान खडा गरेर पुरस्कारको स्थापना हुनु भनेको त्योभन्दा ठुलो गर्व गर्न लायक विषय केही पनि हुँदैन।
शुभकामना मन्तव्य व्यक्त गर्दै पूर्व मन्त्री राजेन्द्र प्रसाद पाण्डेले ठाकुरप्रसाद शर्माले प्राप्त हुने सबै अवसर त्यागेर धादिङ गएर विद्यालय स्थापना गरेको भन्दै प्रशंसा गर्नुभयो। शर्माले धादिङमा गरेको शिक्षा सेवाको खुलेर प्रशंसा गर्नुभयो।
ठाकुर सर बनारसमा पढेर एउटा खालको राम्रो शैक्षिक स्तर आर्जन गरेको, शास्त्री बीए अनर्स पुरा गरेर उहाँ नेपाल आएर अनि धादिङमा आजसम्म एउटा स्कुल माध्यमिक विद्यालय भएन भनेर उहाँकै नेतृत्वमा एउटा टिम गएर गजुरीमा स्कुल खोलेको थियो। जम्मा 22 वर्षको हुनुहुन्थ्यो त्यति बेला उहाँले गजुरी स्कुल खोल्दा। एउटा 22 वर्षको, त्यो पनि त्यति बेलाको खाता पिता परिवारको त्यो मलेखु खोलाभित्रको कान्छा कणेल भनेपछि अत्यन्त चर्चित परिवार हो। त्यस्तो परिवारबाट बनारस गएर पढेर कमसेकम शिक्षा आर्जन गरेर फर्किनु भएको थियो। उहाँको लागि नेपालको सरकारी लेभलका कुनै पनि रोजी छाडी पद प्राप्त हुन सक्थ्यो होला, त त्यो सबै कुरालाई त्यागेर धादिङमा गएर लामो अवधिसम्म स्कुल सञ्चालन गरेर हामी सबैलाई शिक्षित हुने मौका दिनुभयो। मलाई लाग्छ यो हलमा आउने आज यहाँ उपस्थित हुने 60% भन्दा बढी मैले अनुहार हेर्दा सबै गजुरी स्कुल पढेरै आउनुभयो। त्यो अवसर ठाकुर सरले दिनुभयो। मैले बार बार भन्ने गरेको छु।
यसैगरी पूर्व मन्त्री सुरेन्द्र प्रसाद पाण्डेले पुरस्कृत स्रष्टा छनौट गर्ने सम्मानित व्यक्तित्व र प्रतिष्ठानलाई बधाई दिनुभयो। शुभकामना दिँदै नीलकण्ठ प्रज्ञा प्रतिष्ठानका अध्यक्ष बद्रीप्रसाद दाहालले उपयुक्त पात्र छनौट गरी पुरस्कृत गरेको भन्दै पुरस्कार छनौट समिति र प्रतिष्ठानलाई धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रम समापन गर्दै प्रतिष्ठानका अध्यक्ष तथा सभाध्यक्ष डाक्टर सदानन्द कडेलले पुरस्कृत व्यक्तित्वलाई बधाई दिनुभयो। स्वतन्त्र छनौटकर्ताबाट सम्मानित स्रष्टाहरूको छनौट गरिएको उहाँले जानकारी दिनुभयो।
दुईटा पुरस्कृत व्यक्तित्वहरू धेरै वक्ताहरूले भनिसक्नुभयो, आहा कति राम्रो मान्छेलाई छानेको, यस्तो मान्छेलाई पुरस्कार दिएपछि यो संस्थाको इज्जत बढ्छ, उचाइमा पुग्छ भनेर। दुवैजना पुरस्कृत व्यक्तित्वहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु। अनि यो छान्यो कसले? यो गजबको कुरा छ। प्रतिष्ठानले हामीले छानेको होइन, स्वतन्त्र बाहिरको विज्ञ साहित्यको व्यक्तित्व छान्नको निम्ति साहित्यकार बाहिरको व्यक्ति, अनि शिक्षाको व्यक्तित्व छान्नको निम्ति शिक्षाको बाहिरको शिक्षाविद, उहाँहरूको विवेकले स्वतन्त्र ढङ्गले उहाँहरूले चाहिँ नि अघि भन्नुभयो नि तथ्यको आधारमा, डेटाको आधारमा हाम्रो प्राध्यापक डाक्टर कणेलले भन्नुभयो, मैले उहाँलाई चिन्दिनँ, मेरो उहाँसँगको परिचय छैन, तर तथ्याङ्कको आधारमा, डेटा बोलेको आधारमा हामीले छानेको भनेर भन्नुभयो।
प्रतिष्ठानका महासचिव कृष्ण प्रसाद सिलवालले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।